अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो रिस एक श्रृङ्खलाबद्ध प्रतिक्रिया र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। Doctor sir, please.
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका लेख रचना वाणीहरू ल्याउने क्रममा आज जनवरी 10 को लागि विषयको शीर्षक परेको छ एङ्गर अ चेन रियाक्सन, रिस अथवा क्रोध एक श्रृङ्खलाबद्ध प्रतिक्रिया। आज विशेषतः स्वामीजीले कसरी एउटा घटना, क्रोधयुक्त एउटा घटनाले एकपछि अर्को गर्दै समस्याहरू निम्त्याउँदछ र ती समस्याहरू पनि क्रोधकै रूपमा प्रकट हुँदछन् धेरैजसो, त्यसलाई उदाहरणसहित आज हामीलाई बताउँदै हुनुहुन्छ। मूलत यो कति खराब चिज हो भन्ने चिज बोध गरौँ भन्ने चिजमा यो आजको विषय केन्द्रित छ। यसलाई कसरी हटाउने भन्ने अन्त कतै अरू कुनै दिन त्यो विषय पर्ला। आज हामी उहाँकै शब्दलाई लिएर यो विषयमा हामी केन्द्रित हुन्छौँ। क्रोध स्वामीजीले भन्नुभएको छ अत्यन्त नीच स्तरको स्वभाव हो र अत्यन्तै बढी ऊर्जाको व्यय गराउने खालको हाम्रो प्रतिक्रिया हो। स्वभाव भनौँ अथवा प्रतिक्रिया हो। हामी जति बेला बाउट्स अफ एङ्गर भन्छ, त्यो क्रोधको आवेगमा भएको बेलामा हामी सामान्यतः आफूले गर्नै नसक्ने शारीरिक क्रियाहरू पनि गरिभ्याउँछौँ। त्यत्रो बल कहाँबाट आयो होला, हेर्दा यस्तो फिस्टे मान्छे छ भन्छन् मान्छेले कतिचोटि, कसरी गर्यो होला यस्तो यस्तो आवेग हो जति बेला मान्छे पुरै विस्मृत हुन्छ अथवा उसलाई विभ्रम हुन्छ, ऊ कन्फ्युज्ड भन्छौँ नि हामी, अलमलमा हुन्छ, म के गरिराखेको छु थाहै नपाउने गरी भने मैले क्रोधमा को अगाडि छ देख्दै देखिनँ भन्ने पनि भन्छन् मान्छेले। त्यो देख्दै त्यो चिज सही भनेको हो कि यो त्यति बेला एउटा कन्फ्युजनको स्टेट हुन्छ मनमा, अलमलको स्थिति। त्यो पुरै हाम्रो मस्तिष्कमा यति धेरै न्युरोन्सहरू फायर गर्छन् भनेर भन्छन्, यति धेरै स्नायुतन्त्रका कोशिकाहरू एक्टिभ हुन्छन्, सक्रिय हुन्छन् कि एउटा कता अर्कोतिर नजोडिनु पर्ने ठाउँतिर पनि त्यसले जोडिराखेको हुन्छ। त्यसो भएपछि खासमा के भइराखेको छ त्यो थाहा पाउन नसक्ने स्थिति रहन्छ। सायद गीतामा एक ठाउँमा श्लोकमा छ, त्यो संस्कृतको वर्ष त मलाई आउँदैन, तर त्यहाँ भनिएको छ कुनै पनि चिजमा हाम्रो विषय भनेर भन्छौँ नि, जुन इन्द्रियलाई सुख पुग्ने खालको विषय हामीले देख्यौँ भने त्यसप्रति सुरुमा एट्याचमेन्ट हुन्छ, सङ्ग हुन्छ। अनि त्यो देख्न थालेपछि त्यसप्रति ध्यान भनेको त्यसप्रति ध्यान गर्न थाल्छौँ, त्यही चाहियो भनेर। चाहियो भन्ने बित्तिकै त्यो इच्छा हुन्छ, इच्छा पुरा हुन सकेन कुनै कारणले क्रोध उत्पन्न हुन्छ। क्रोध उत्पन्न भयो भनेपछि मान्छे त्यही अलमलको सम्मोह भनेको छ, जसरी केहीले बसमा पारेको जस्तो आफू बसमा भइन्छ, आफूलाई केही थाहा हुँदैन, प्रक्रिया घटाइन्छ, कृत्य हुन्छ। अनि त्यो भइसकेपछि केही केही अलमलको स्थितिमा के हुन्छ भने स्मृतिहरू हराउँछन्। भने नि मैले कोही चिन्दै चिनिनँ, मलाई यस्तो रिस उठेको थियो, अगाडिमा जोसुकै होस् मैले त यस्तो यस्तो भनिदिएँ, स्मृति हराउँछ। अन्टसन्ट बोल्ने भनेको जथाभावी बोल्न थाल्छ, जुन मान्छे स्वाभाविक हो त्यो मान्छे यस्तो लागेको थिएन भन्ने किसिमको उसले बोल्न थाल्छ, उसको स्मृति हराउँछ। स्मृतिबाट अथवा भनौँ जथाभावी जेसुकै पनि उसले जोडजाड गरेर त्यति बेलाको भाषा गर्छ, तर मूल स्मृति जसले उसलाई आफ्नो एउटा व्यक्तित्व बनाउन सहयोग गरेको थियो त्यो बिर्सिन्छ, उसले मिलाएर राखेको चिज बिर्सिन्छ। अनि स्मृति हराइसकेपछि अथवा विभ्रम शब्द युज गरेको बुद्धि नाश हुन्छ भनेको विवेक। बुद्धिको काम के हो? केही चिज सही गलत छुट्याउने। त्यो जुन मूल जुन तिखारिएको जुन हाम्रो बुद्धि छ, बुद्धिमत्ता छ, त्यो नाश हुन्छ अथवा ब्लन्ट हुन्छ। अनि बुद्धि नाश हो, प्रणश्यति भनेको छ। बुद्धि नाश भएपछि त के नै बाँकी रह्यो र? हामी त मान्छे नै रहेनौँ त्यसपछि, त्यो मान्छे नाश भयो। बुद्धि, हामी मान्छे र अरू पशुहरूमा के फरक छ? बुद्धि। यो कस्तो चिज रहेछ यो सबै, यो सिक्वेन्स भनेको बुद्धि नै नाश भएपछि त हामी जे हौँ भनेर भनेको छौँ त्यसको अस्तित्व नै सिद्धि हो। बुद्धिले नै हामी जनावरबाट मानिस भएका हौँ, त्यो बुद्धि नाश भएपछि हामी सिद्धि हौँ। र त्यसैको कारणले हाम्रो यो क्रोध, अब हामी यो ठ्याक्क बिचको चिज लिइरहेका छौँ। क्रोधभन्दा अगाडि के थियो? इच्छा थियो, इच्छा पुरा भएन। क्रोधपछि के छ? त्यही अलमलको स्थिति, म कसैलाई नचिन्ने आवेगपूर्ण स्थिति, केही घटना गराइदिने अत्यन्त शक्ति शाली त्यो जुन एउटा बाउट, एउटा घटना, एउटा फेनोमेनन समृद्धि हुन जान्छ। अब यहाँ उदाहरण छ। उदाहरण के छ भने स्वामीले यो पुरै नै आजको विषय उदाहरणले दिनुहुन्छ। मानौ एउटा घर फ्यामिली परिवारलाई यहाँ हामी सोचौँ, जहाँको मुख्य मान्छे, मुखिया घरको जो छ ऊ जुन बेला पनि रिसाइरहन्छ अथवा जुन बेला पनि रिसाउनलाई तत्पर रहन्छ। कुनै बेला केही घटना भयो भने ऊ फुटिहाल्छ भने त्यो बेलुन फुट्ने जस्तो भने उसले उसको घरमा परिवारमा को को छन् त? श्रीमती, छोराछोरी, अरू जो जो पनि छन्। त उसले क्रोध गर्ने बित्तिकै सबैमाथि प्रभाव पर्छ, किनभने ऊ त्यो एकदमै धेरै आवेगपूर्ण र धेरै शक्ति खर्च हुने खालको त्यो घटना हो। त्यो भएर त्यो त्यस्तो शक्तिशाली अवस्थामा अरूमाथि डर पैदा हुँदछ। स्वामीजी भन्नुहुन्छ त्यस्तो व्यक्ति भयो भने एकजना घरका अरू मान्छे कस्तो हुन्छन्? दुखी, जुन बेला पनि भनौँ केही गर्न मन नलाग्ने, जुन हामी डिप्रेसन भन्ने शब्द प्रयोग गर्छौँ यतातिर, अर्को शब्द भनेपछि सामान्यतया बोल्न नखोज्ने, अराएको मात्रै गर्ने, गर्दा पनि मतलब जीवनबाटै उदास जस्तो, उदास, दुखी, आत्मबलको कमी, आत्मविश्वासको कमी, केही गर्न सक्छु भन्ने भावनाको कमी र कुनै पनि चिजमा सजिलै हार मान्ने खालको उसको मनस्थिति बन्छ। कसको? जो एउटा कुनै क्रोधी व्यक्ति भएको घरमा हुर्किराखेको छ अथवा सँगसँगै बसिराखेको छ, ती व्यक्तिहरू विशेषतः बालबच्चा र आश्रितहरू, ती आश्रितहरू बाहिर संसारमा पनि सजिलै हार मान्ने खालका हुन्छन्, किनभने उसले कहिल्यै जित्न सकिँदैन भन्ने जानेको छ। अलिकति कडा सिचुएसन आयो भने यो त पक्कै हाम्रै घरको त्यो व्यक्ति मुख्य व्यक्ति जस्तो होला भन्ने एकदम भित्रसम्म छाप बसिसकेको हुन्छ। र ती व्यक्ति कस्ता हुन्छन्? आफू त्यो गर्न नसकेपछि दुखी भएको कारणले अरूलाई पनि खालि नराम्रो भन्ने, यसको कहिल्यै भलो नहोस्। सबभन्दा पहिला त को प्रति लक्षित हो? त्यही व्यक्ति जो आफूमाथि जुन बेला पनि क्रोध उ गर्दछ। तर समस्या त्यहाँ के छ परिवारमा? ऊ प्रति आश्रित पनि छ। त्यो मान्छे भएन भने त आफ्नो सामान्य ऊ पनि चल्दैन, आश्रित छ, आफू अहिले आफ्नो खुट्टामा उभिने भइसकेको छैन अथवा अरू विभिन्न कारण स्वार्थहरूले गर्दाखेरि आफू त्यहाँ बस्नु परेको छ भन्दा सिधै खराब बोल्न त सकिँदैन, मनमा चाहिँ सधैँ रहिरहन्छ। त प्रकट कहाँ हुन्छ? प्रकट जहाँ अर्को व्यक्ति कमजोर भेटिन्छ त्यहाँ प्रकट हुन्छ।
अथवा जुन बेला पनि त्यो इरिटेटेड भनेर भन्छौँ, झिकझिक, त्यो जुन बेला पनि केही गर्न मन नलागेको जस्तो केही भन्यो भने आफैमा, जस्तो एकजना व्यक्ति क्रोधी छ, बाँकी चारजना छन् भने ती चारजनाको एक अर्काप्रति कस्तो खालको स्वभाव रहन्छ? इरिटेटेड। उसले भन्यो भने ए यो गर्दैन, चुप लाग, अहिले म यसो गरिरहेको छु भन्ने खालको त्यस्तो आउँछ। त भनेको एकले अर्कालाई, अरू व्यक्तिहरू पनि एक आपसमा सहयोगी नहुने सम्भावना बढ्दछ अथवा जुन बेला पनि अस्थिर मन, अस्थिर चित्तका हुने सम्भावना हुन्छ। त्यो स्थिरता जुन छ हराउँछ र अस्थिरता बढेर जान्छ। मनको चञ्चल हुन्छ, तर कसरी? बडा दुखी किसिमले, दुखी किसिमले। यो के को प्रभाव हो? एउटा व्यक्ति परिवारमा क्रोधी भएको कारणले अथवा बारम्बार शक्ति प्रयोग गरेर त्यो आवेग प्रकट गर्ने खालको एउटा व्यक्ति भएको कारणले। र यो कस्तो हुन्छ? यो सरुवा रोग जस्तो हुन्छ भन्नुहुन्छ स्वामीजी। त्यो फ्यामिलीभित्र, परिवारभित्र पनि अनि बाहिरभित्र पनि। अर्को उदाहरण दिँदै हुनुहुन्छ यहाँ स्वामी। एउटा व्यक्ति ठ्याक्कै उल्टो, अघि परिवारको मुखिया जेनरली त्यो पुरुषको रूपमा लेख्नुभएको छ। अब यहाँ के भयो? यहाँ एउटा बच्चा जिद्दी छ। त्यो जिद्दी बच्चाले केही चिज माग्यो अथवा केही चिज गर्यो भने अनि आमा रिसाउँछ। अब बच्चालाई त एउटा हदभन्दा बढी त रिसाउन पनि सकिँदैन। त त्यो रिसाएपछि त्यो रिस जति जम्मै कसलाई, उनको यो उदाहरण दिँदै हुनुहुन्छ स्वामीजी, उनको आफ्नो श्रीमानमाथि पोख्छिन्। त श्रीमानले बिचरा बच्चा त्यो उसकोमा के बोल्नु, त्यहाँ त केही बोलेको हुँदैन। त्यो लिएर त्यो दुखी मन, उदास चित्त जुन छ त्यो, अथवा त्यो इरिटेटेड जुन छ, के गरौँ भनेर अस्थिर मनसहित ऊ आफ्नो कार्यस्थल जान्छ। अनि त्यो कार्यस्थलमा त सबै आफ्नो जो जो छन् आफूभन्दा मुनिको कर्मचारी, तिनीहरूमाथि पहिलो कुनै त्यसको कारणले गर्दाखेरि ऊ चाहिँ एफेक्टेड भयो। थाहै छैन यो मैले किन गाली खाइराखेको छु। कारण खोज्यो भने त आफ्नो घरभन्दा बाहिर त्यो उसको आफ्नो श्रीमानको कार्यस्थलभन्दा पनि बाहिर पो रहेछ यसको कारण। र त्यो व्यक्ति, त्यो आमा जो थर्ड पर्सन या चौथो ठाउँमा पुगिसकेपछि उसले फेरि आफ्नो बच्चाले केही चिज, सानो चिज पनि, सामान्य चिज माग्यो भने पनि उसप्रति प्रहार गर्ने अथवा रुष्ट हुने अथवा पिट्ने, जेसुकै उसको खराब आचरणको रूपमा, क्रोधको अभिव्यक्तिको रूपमा प्रकट हुने हो। भनेपछि कहाँ कुन घरमा एउटा बच्चाले एउटा जिद्दी कस्यो भने त्यो श्रृङ्खलाबद्ध हुँदै जाँदा अर्को बिचरा कुनै ठाउँमा अर्को बच्चाले त्यो चिज भोग्नुपर्ने हुन्छ रिजल्ट। कारण यो श्रृङ्खलाबद्ध छ। कारण यो खराब चिज हो, कति चाँडो सबैतिर श्रृङ्खलाबद्ध रूपमा जाँदो रहेछ। तर यो हामीले बुझ्न सक्यौँ भने क्रोध अत्यन्त धेरै ऊर्जा बोकेको चिज हो। त्यसैले स्वामीजी यसलाई सबभन्दा पहिला कुनै आफ्नो स्वभाव, खराब स्वभावमाथि नियन्त्रण गर्नु छ भने हामीलाई थाहा छ कि छवटा खराब स्वभाव छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य भनेर जुन हामी भन्छौँ, ती मध्ये कुनै एउटा माथि काम गर्नु छ, आफूलाई सुधार्नु छ भने त्यो पहिलो कुन हुनुपर्दछ भन्दा उहाँ बारम्बार भन्नुहुन्छ, पहिलो भनेको यो क्रोध हो। किनभने अरूले बिस्तारै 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 दिनभरिमा सिद्ध्याउँछन् होला, तर यो अरूले दिनभरिमा जति ऊर्जाको व्यय गर्छन् र त्यो दिनभरिमा जति ऊर्जाको व्यय गरेर आफ्नो व्यक्तित्वलाई जति खराब पार्दछन्, त्यति समयमा क्रोधको एउटा घटना, एउटा अभिव्यक्तिले त्यो दिनभरि अरू चिजले ऊर्जा व्यय गरेको भन्दा बढी ऊर्जा व्यय गर्दछ र अझै गहिरो छाप पार्दछ। र यस्तो गहिरो छाप जसले पुनरुक्ति गराउँछ अर्कोचोटि पनि, यो क्रोधको सजिलै पुनरुक्ति गराउँछ। क्रोधी व्यक्ति हरेक पटक क्रोध गर्नलाई एकदम तत्पर रहन्छ। भलै कुनै मान्छे अलिकति लोभी व्यक्ति हरेक चिजमा लोभ नगर्न सक्छ र त्यो त्यसै गरी प्रकट नहुन सक्छ, त्यो ऊर्जा त्यति बलियो नहुन सक्छ, तर क्रोधले त्यति सजिलै ऊर्जा व्यय गर्दछ र त्यति खराबी गर्दछ। त्यही भएर क्रोधमाथि हामीले नियन्त्रण गर्नुपर्दछ, आफ्नो क्रोधमाथि। यो आफूलाई मात्रै होइन, आफ्नो वरिपरि मात्रै होइन, पुरै समाजलाई नै बिगार्नलाई काफी छ। समाज भनेको के हो? आफ्नो परिवारभन्दा बाहिर निस्केपछि समाज भयो। र यसै गरी हरेक मान्छे उस्तै उस्तै पऱ्यो भने त एकदमै चाँडो एउटा कुनै घरमा सल्केको आगो पुरै पुरै समाज, त्यहाँ जति पनि छन् घरहरू त्यहाँनिर सबैमा सल्किने भयो। सुरुवात एउटाले गर्यो। त्यो र क्रोधले श्रृङ्खलाबद्ध एउटा प्रतिक्रियाहरू जन्माउँछ, प्रतिक्रिया एउटा पछि अर्को प्रतिक्रिया, र हामी मानिस जो पनि सजग छैनौँ ती सबैले यो प्रतिक्रियालाई, यो श्रृङ्खलालाई अझै बढाउँदै जान्छन्। त्यहाँ अघि भनेको उदाहरणमा एउटा कुनै व्यक्ति मात्रै पनि सजग भइदिएको भए त्यो सबै साइकल पुरा हुने थिएन। एउटा कुनै घरमा एउटा बच्चामाथि पोखिएको रिस अन्ततः अर्को घरमा कुनै बच्चामाथि पोखिनु, त्यो किन भयो त्यस्तो घटना? त्यो उदाहरण एक्सट्रिम उदाहरण हो, तर त्यस्तो उदाहरण हामी बारम्बार देखिरहेका छौँ हाम्रो परिवेशमा। त्यो किन भयो? कुनै एउटा व्यक्ति पनि बिचमा उभिएर त्यसलाई फेस गर्ने, यो त ओहो, यो त हुँदैन, यो व्यक्ति त किन आज यस्तो क्रोध गरेको होला, यो केबाट दुखी छ भनेर त्यो सजग भएर आफूले चाहिँ त्यो ऊर्जा, नेगेटिभ ऊर्जा आफूले चाहिँ नसार्ने अर्को, त्यो गर्ने मान्छे कोही पनि रहेन। त्यसैको कारणले त्यो चलिराख्यो। र त्यो चलिराख्ने हो भने त हामी द्वन्द्वै द्वन्द्वमा हुन्छौँ। हामी यो रिस, एक अर्काप्रति रिस पोख्ने र सबैलाई आफूले, सबैले एक अर्कालाई चाहिँ दुखाइदिने, र त्यो दुःख त यहाँ खालि कुट्ने पिट्नेसम्म भयो। यस्ता चिज अन्तत हत्या, हिंसा जस्ता चिजमा पनि पुग्दछन्। अब हाम्रो ऊर्जाले अरूलाई कसरी चाहिँ नि दुःख दिँदो रहेछ भनेर हामीले हेरेका छौँ त? त्यो कसैले हेरेको भए यो अघिको श्रृङ्खला त पुरा हुने नै थिएन। कहीँ श्रृङ्खला कहीँ गएर चले चले त हुने नै थिएन। त्यही भएर हामीले तुरुन्तै हाम्रो क्रोधको प्रभाव अरूप्रति, हामीमाथि आश्रितप्रति अथवा हामीप्रति सहयोगीप्रति कस्तो परिराखेको छ भनेर हामीले याद गरेका छौँ। र बडा गजबको चिज चाहिँ स्वामीजी भन्नुहुन्छ बारम्बार कि क्रोध को प्रति उठ्दछ भने जो हाम्रो सहयोगी हुन्छन् अथवा जो सबैभन्दा निकट हुन्छ। चिन्दै नचिनेको मान्छेप्रति हामीलाई खासै क्रोध आउँदैन, र यदि चिन्दै नचिनेको व्यक्तिप्रति पनि क्रोध उठिसक्यो, त्यो क्रोधको त्यो व्यक्तिको व्यक्तित्व यति क्रिस्टलाइज भइसक्यो कि अब त्यो बम जस्तो भयो, त्यो कुनै पनि बेला जसले छोए पनि फुट्ने खालको बम जस्तो। र त्यो व्यक्ति अब सायद रिभाइभल जुन छ त्यो अवस्थाबाट फर्किनलाई पोइन्ट अफ नो रिटर्न भन्छौँ नि हामी, लगभग लगभग अब उसको व्यक्तित्वलाई सम्हाल्न नसकिने अवस्थामा पुगेको हो कि भन्ने पनि अर्थ लाग्छ। कोही मान्छेसँग पनि झगडा गरिहाल्ने भन्यो भने त्यो भनेको अति जुन त्यो उसको भनौँ न क्रोधको जुन स्वभाव छ त्यसको अतिमा पुगिसक्यो, सायद उसलाई फर्काउनलाई धेरै गाह्रो छ। अन्यथा कुनै विशेष आफ्नो घर परिवार कुनै चिजसँग आफूलाई अप्ठ्यारो भइराखेको हुन्छ, तर प्रकट हुन्छ कहाँ? आफ्नो जीवनसाथीप्रति, आफ्नो घरमा छोराछोरीप्रति, बाबुआमाप्रति, आफ्नो अफिसमा पनि अर्को डिपार्टमेन्टप्रति हुँदैन, आफ्नै टेबल सँगसँगै बसेको कोही अर्को टेबल लगाएर बसेको प्रति अथवा इमिडिएट सिनियर र इमिडिएट जुनियर जोसँग रेगुलर काम पर्छ, रिस उठ्ने त उनीहरूप्रति नै हो।
हामी देख्दछौँ को हुन्छ बेस्ट फ्रेन्ड भन्दा अर्को डिपार्टमेन्टको कोही हुन्छ, आफ्नोमा चाहिँ बनाउनु बडा गाह्रो छ। त्यो कारण किन हुन्छ भने डेली अन्तर्क्रिया जहाँ गर्नुपर्छ त्यसमा सहजता ल्याउनलाई आफ्नो धेरै स्वभावहरूलाई परिष्कृत गर्नुपर्ने हुन्छ, जुन मान्छेलाई त्यो असहज लाग्दछ। अब सुरुवात कहाँबाट गरौँ? सुरुवात कहाँबाट गरौँ भने हामी आफू यो विचार गरौँ कि अर्को व्यक्ति म माथि रिसाउँदा मलाई कस्तो फिल हुन्छ, अनि म क्रोध, यो क्रोध मैले प्रकट गर्दाखेरि अरूलाई त्यस्तै हुँदैन र? अरूले केही भनिदियो भने आफूलाई कस्तो दुखी, हताश, उदास अथवा केही हुन्छ नि डिमोटिभेटिङ, केही गर्नै मन नलाग्ने खालको त्यस्तो अनुभव हुन्छ। के अर्को व्यक्तिलाई पनि त्यस्तो हुँदैन र? केही व्यक्तिहरू हुन्छन् जसलाई यो पोइन्टमा भनौँ न, यो जुत्तामा खुट्टा हाल्नै खोज्दैनन् भनेको जस्तो कोही व्यक्ति हुन्छन् जो आफूलाई सेल्फ मेड भनेर भन्छन्। केही व्यक्तिहरू हुन्छन् र ती व्यक्तिहरूलाई अरूले त सुधार्ने कुरै भएन, उनीहरू आजीवन मृत्युको बेलासम्म पनि त्यो एउटा रिजिड, अलिकति पनि लचकता नभएको त्यो क्रोध र यो त जब एउटा उभिन्छ, यो भनौँ न, उभिनको लागि कडा हुन जरुरी छ र जीवनमा केही गर्नको लागि, आफ्नो केही चिज अगाडि राख्नको लागि, स्पष्टसँग राख्नको लागि क्रोध पनि एउटा अलङ्कार हो भन्न पनि भ्याउँछन्। त्यस्ता मान्छेहरू देखिन्छ। यति म हिम्मत गरेर अरूसँग जुधेर, अब त्यो जुध्ने र क्रोधलाई मान्छेले सँगसँगै जोडेर हेर्छ। रेजिस्टेन्स, रेजिलियन्स भन्ने चिज र क्रोध भनेको फरक चिज हो। जुन यो मान्छेले जुझारुपन अथवा आफूले कुनै पनि परिस्थितिमा आफूले त्यहाँ लचकतापूर्वक आफू त्यहाँ रहेर परिस्थितिलाई सुधार गर्न सक्ने र त्यहाँ बाँच्न सक्ने जुन योग्यता र क्रोध भन्ने आवेग जुन छ, अरूको अहित हुने गरी क्रोध गर्नु, यो दुईटा फरक हुन्। तर धेरैजसो व्यक्ति यसलाई छुट्याउन सक्दैनन्। त्यही भएर जो सेल्फ मेड भनेकाहरू त्यो जुझारुपन हुँदा हुँदै पनि, राम्रो पक्ष हुँदा पनि त्यो सँगसँगै साइड इफेक्टको रूपमा जुन यो क्रोध आउँदछ त्यसलाई पनि यो त मेरो यसैको कारणले त म अगाडि बढेको हो भन्न पनि पछि पर्दैन। तर गलत हो, तर गलत हो। तर ती व्यक्तिहरू आफैमा त्यो आफ्नो अहङ्कारको ओढ्ने भनौँ, त्यो ओढेर यति आनन्दसँग आफ्नो ठाउँमा बसेका छन् कि उनीहरूलाई त्यो जरुरत पनि पर्दैन अर्कोलाई हेर्ने, र अर्कोले उसलाई सुधार्ने सम्भावना पनि कम हुन्छ। त्यस्तै व्यक्तिको लागि भनिएको होला सायद, जन्म जन्म लाग्छ, जन्म जन्म लाग्छ यो ज्ञानको ठाउँमा आइपुग्नको लागि। तर जसै बराबरको व्यक्ति अथवा अर्को आफूभन्दा अझै बढी प्रभुत्व भएको व्यक्ति अगाडि पर्दछ, त्यति बेला उसलाई पनि अनुभव हुँदछ कि ओहो, यो अनुभव, अप्ठ्यारो अनुभव, असहज अनुभव, दुःखको अनुभव अथवा केही टुटेको जस्तो अनुभव मलाई किन भइराखेको छ। यदि उसको यो जुन प्रभाव, क्रोध अथवा अहङ्कार युक्त शैलीको कारणले म यति आफूलाई बनाएको व्यक्तिलाई त यस्तो प्रभाव हुन्छ भने म त डेली हरेक दिन हरेक समय अर्को व्यक्तिलाई घोच्याइरहेको छु, होच्याइरहेको छु, केही भनिराखेको छु, मजाक गरिराखेको छु, त्यो पनि कस्तो मजाक, भद्दा मजाक, होच्याउने खालको मजाक अरूले सहिराखेका छन्। कस्तो अनुभव हुँदो होला अरूलाई? मलाई त यति थोरैमा यति अनुभव। बराबरको प्रभावको व्यक्तिसँग भेट हुँदा पनि मान्छेलाई पचाउन गाह्रो हुन्छ एउटा एउटा पोइन्टमा पुगिसकेपछि, भने अरूलाई कस्तो अप्ठ्यारो भइराखेको होला। र यहाँ स्वामीजीले यही चिज भन्दै हुनुहुन्छ, जो व्यक्ति हाम्रो लागि सहयोगी छन्, धेरैजसो अब कार्यस्थलमा हुन् भने एउटा प्रोजेक्टमा काम गरिराखेको हुन्छ, एउटा केही विशेष लक्ष्यको लागि काम गरिराखेका हुन्छन् सबैजना, एकले अर्कोलाई सघाइराखेको छ, तर तहमा एउटा माथि छ एउटा तल छ, एउटाले अर्डर मान्नुपर्छ एउटाले लिनुपर्छ।
त्यो अवस्थामा भनेको हामी कसैको सहयोग लिइरहे, हरेक व्यक्ति अर्कोको सहयोग लिइरहेको छ, र रिस कोसँग उठ्छ? त्यसैसँग उठ्छ। अनि त्यो सही हो? त्यो सही होइन। जो हाम्रो हितको लागि जुन बेला पनि सर्वोपरि हितको लागि काम गरिरहेका छन् परिवारमा विशेषतः जहिले पनि, र उनीहरूप्रति नै हामी केही गरिरहेका छौँ भने त्यो पनि रिस प्रकट गरिरहेका छौँ भने त्यो पनि गलत हो। किनभने हामी सबैभन्दा आफूलाई बनाउने माथि नै हामी खनिराखेका छौँ भनेको आफ्नै खुट्टामा बन्चरो हानिराखेका छौँ। को लड्छ? आफै लडिन्छ। तर आफ्नो खुट्टामा बन्चरो जुन रुख उभिएको छ त्यो रुखको हाँगामा बसेर आफैले फेदमा काट्यो भने त्यो काटिएको फेद त पक्कै दुख्छ। ती व्यक्तिहरू हुन्, तिनीहरूमा त चोट लाग्छ, लड्छ को? आफूसहित लडिन्छ। आफू जुन माथि अग्लो भइएको थियो, संसारलाई हेर्न सक्ने देखाउन सक्ने भइएको थियो, त्यो सहित सबै सिद्धिन्छ। त्यही भएर त्यो त्यसरी हामीले बुझ्यौँ भने क्रोधको व्यर्थता, त्यो स्वभावको व्यर्थता हामीलाई थाहा हुन्छ। र कुनै पनि चिज हटाउनको लागि सबैभन्दा पहिला गलत चिजलाई हटाउनको लागि यो गलत छ भनेर बुझ्नु अथवा त्यो यो चिजको व्यर्थता छ भनेर थाहा पाउनु, त्यो बुझ्नु सबभन्दा पहिलो चरण। ए यसले यसरी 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 त बर्बाद गरिरहेको छ। एउटा काम हुन्छ 10वटा बिग्रिन्छ, एउटा काम हुन्छ 10वटा बिग्रिन्छ, अनि यो समष्टिमा त मलाई त घाटा भइरहेको छ। स्वभावको लागि आफ्नो स्वभाव त झन्झन बिगार्दै गइरहेको छु, अरूको जुन आत्मविश्वास आत्मबललाई पनि मैले सिद्ध्याइरहेको छु। र जुन सामूहिक कार्य हो, जीवन भनेको सामूहिकतामा बाँचिरह्यो। हामी भन्छौँ नि सामञ्जस्यता किन चाहियो? समाजमा बस्नु छ, परिवारमा बस्नु छ, एक्लै त कतै हिँड्नु छैन। एक्लै हिँड्ने व्यक्ति पनि के खोजिरहेको छ, कसरी चाहिँ यो सामञ्जस्यता भेट्न सकिन्छ अथवा त्यो आफूमा विकास गर्न सकिन्छ भनेर एक्लै बसेर अनुसन्धान गर्न खोजिरहेको छ, ताकि पछि आएर म यो चिज यसरी तादात्म्यमा बस्न सकौँ। जो अगाडिको व्यक्ति जो बोल्छ, उठ्छ, खान्छ, बस्छ, आफूसँगै जसले प्रतिक्रिया दिन्छ एकदम सजिलैसँग, त्यो व्यक्तिसँग सामञ्जस्यतामा बस्न नसक्ने मान्छे एक्लै प्रकृतिसँग जुन अझै मभन्दा सूक्ष्म छ त्योसँग कसरी तादात्म्यमा बस्न सक्छ? एक्लै सक्दैन। त्यसले त सूचना पनि जुन दिन्छ त्यो ग्रहण सक्ने क्षमता हुने हो भने त हामी यो यस्तो नीच स्तरको भनिहाल्यौँ, अति आवेगमा आउने यो क्रोध त तुरुन्तै हटाइहाल्थ्यौँ होला। त्यही भएर स्वामीजी भन्नुहुन्छ सबै किसिमका क्रोधका अनुभवहरू, अनुभूतिहरू र आवेगहरू हटाइनु पर्दछ, उन्मूलन गर्नु पर्दछ, भने निमिट्यान्न पार्नु पर्दछ, पुरा पुरा हटाउनु पर्दछ। कसबाट? आफैबाट। र आफैबाट हटाउनु पर्छ भनेको अर्थ, आफैबाट हटाउनु पर्छ भनेको अर्थ के हो भने त्यो सुरु कहाँबाट भयो फेरि थाहा पाउनु पर्दछ। र सुरु कहाँबाट, अघि भनेको जस्तै सुरु कहाँबाट भयो भने इच्छा बाधित भयो। तर त्यो इच्छा बाधित भयो भनेको पहिलो घटना हो। क्रोध जो घरिघरि गर्दछ ऊ त एउटा बानी बनिसक्यो, सर्ट सर्किट भइसक्यो उसकोमा। पहिलो कारण त कहाँ गयो कहाँ गयो, उसको स्वभाव बनिसक्यो, प्रोग्राम्ड भइसक्यो। अब त्यो पहिलोचोटि कसरी उसमा क्रोधको स्वभाव आयो भन्ने चिज नै गौण भइसक्यो। त्यो अवस्थामा हामीले त्यो बानी जुन छ, त्यो आवेगलाई बडा सुझबुझपूर्ण भएर र जसरी त्यो बन्नको लागि, स्वभाव बन्नको लागि वर्षौँ लाग्यो, त्यो वर्षौँ लागेको हिसाबले यो चिज पनि हटाउनको लागि पनि एउटा सिस्टमेटिक अभ्यास गर्नुपर्छ, प्रणालीबद्ध अभ्यास गर्नुपर्दछ, अनि मात्रै उन्मूलन हुन्छ।
सजिलै त सर्टकट छैन, किनभने बनाएको त त्यत्रो दिनको, त्यत्रो वर्षौँ वर्षको मेहनतले बनाएको स्वभाव हो क्रोध, क्रोधी स्वभाव। हटाउन केही समय त हामीले दिनु पर्यो, अभ्यास एकदम सही किसिमले गर्नु पर्यो, तर हटाउनु पर्छ। यति बुझ्नुपर्छ। अहिलेको जुन श्रृङ्खला बुझिसकेपछि के फाइदा हुन्छ? ए यस्तो पो हुँदो रहेछ। फेरि धेरैलाई थाहा नभएको होइन, मलाई अर्को कसरी गर्ने त हटाउने भनेर थाहै छैन भनेर आउँछ। हो, यतिसम्म पनि आफूले बुझ्नु कि हो म गलत गरिरहेको छु, मलाई हट्ने पो थाहा छैन कसरी भनेर थाहा पाइयो भने ए हटाउने त तरिका छ भनेर थाहा पाइन्छ, बाटो निस्किन्छ। तर कमसेकम एकछिन रोकिएर आफूलाई हेर्नु पर्यो। जहिले पनि त्यो कुद्नलाई, हाम फाल्नलाई तयार भएको मान्छे जस्तो क्रोध भनेको कस्तो, जो ट्रेनमा दौडिराखेको त्यो उसमा गेटमा झुन्डिराखेको व्यक्तिहरू जस्तो लाग्छ, जो जहिले पनि ट्रेन रोकिनुभन्दा पहिले नै कुदिहाल्छन्, जबकि उसलाई थाहा छ रोकिन्छ पनि यो ट्रेन, सबैलाई थाहा छ। कोही धैर्य साथ एकछिनपछि ओर्लिन्छ। र यी व्यक्तिहरू सधैँ कुद्नलाई तत्पर, अनि लड्न पनि केही छैन, तर उसलाई त्यसैमा बानी भइसक्यो। केही चिजको हतार छ, केही भित्र केही चिज छटपटाइराखेको छ, त्यसलाई उसले भाषाले अर्को चिज भन्दछ, अर्को शब्द प्रयोग गर्दछ। र यहाँ स्वामीजी भन्दै हुनुहुन्छ एउटा चिज त यो खराब हो। र कोही पनि मान्छे समाजमा आफूलाई सबैले आदर गरून् भन्ने चाहन्छ, तर क्रोधले के गर्दछ भनेदेखि अर्कोप्रति आफैले अनादर गरिराखिएको हुन्छ, त्यो चाहिँ बिर्सिन्छ। र समाजमा जे पनि रेसिप्रोकल हुन्छ, म जे जस्तो दिन्छु त्यस्तै फिर्ता आउँछ। कमसेकम त्यो मेटेरियल चिजमा बराबर नहोला, तर भावनामा त त्यो पक्कै बराबर हुन्छ। म यदि कसैलाई आदर दिन्छु भने उसले त्यति नै आदर दिँदछ। त आफै क्रोधको रूपमा अर्कोलाई निमिट्यान्न पार्ने किसिमको कोसिस गर्दछु भने उसले पनि त्यस्तै खालको भावना प्रवाहित गरिराखेको हुन्छ। त्यो कहिले प्रकट हुन्छ, कहिले अप्रकट। अप्रकट त झन् खतरा हो। आफूलाई ऐन मौकामा, जसरी हामी त्यो महाभारतमा युद्धमा हामी सुन्छौँ कर्णको जुन वधको बेलामा छ, उनको लागि एउटा श्राप प्राप्त थियो, तिमी एकदम बलशाली हुन्छौ, थुप्रो थुप्रो चिज कुन कुन अस्त्रहरू तिमीलाई वरदानमा प्राप्त छ, तर एउटा चिज त्यो सँगसँगै आउँछ तिमीलाई वरदानसहित, के भने तिमीलाई सबैभन्दा महत्त्वपूर्ण क्षणमा यो चाहिएकै बेलामा यो तिमीलाई काम गर्दैन। अब त्यस्तो चिजको के अर्थ भयो? जीवनमा जति बेला सबैभन्दा बढी महत्त्व हुन्छ त्यसको, त्यति बेला तिमीलाई त्यो काम गर्दैन। भनेपछि यो क्रोधी व्यक्ति जुन छ, सामान्य दिनचर्यामा पनि क्रोध गरिराखेको छ, उसको काम बनिराखेको छ, उसलाई लाग्दछ कि सधैँ यसै गरी काम चलाउन सकिन्छ। तर जीवनको यस्तो महत्त्वपूर्ण मोड जहाँ सहयोग कसैको पाइएन भने आफ्नो जीवन नै व्यर्थ भएको ठहरिन्छ, हो त्यही बेलामा त्यो पुराना सबै छापहरूले उसलाई लडाउँदछन्। आफ्नो त्यो प्रतिक्रिया जुन आफैप्रति फर्किने जुन हो नि, त्यो आफूतिर त्यही बेलामा फर्किन्छ, जोडिएर फर्किन्छ र आफू त्यति बेला ध्वस्त भइन्छ। त्यो बुझ्नु पर्छ। र यहाँ त्यही भन्दै हुनुहुन्छ स्वामीजी, जो मान्छे अरूलाई बोल्न नसक्ने मानिसप्रति अथवा जसलाई थिचोमिचो गरिएको छ उसले केही चिज आफूलाई फिर्ता तुरुन्तै गर्न सक्दैन भने त्यो त उसले भित्रभित्रै गुनिराखेको हुन्छ, यो मान्छेले मलाई यस्तो गर्ने खुब हेपेको छ, यसले पनि कुनै दिन, यसको पनि दिन आउँछ, यसले पनि देख्ला, यसले पनि कुनै दिन त भोग्नुपर्छ। यो जुन भावना आउँछ अर्को व्यक्ति जो थिचिएको छ, त्यसैलाई भनिन्छ श्राप, कर्स भनेको। त्यो श्रापको रूपमा काम गर्दछ। सङ्कल्प सहित नेगेटिभिटी, आफूले नेगेटिभ दिएको छ, अर्को व्यक्तिले त त्यसलाई अझै धारिलो हतियार बनाइसकेको छ श्रापको रूपमा। सुन्दा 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 अनि त्यसै चिजले कुनै दिन आफूप्रति आफूलाई अति आवश्यक भएको दिन आफूलाई कुनै चिज गर्नु छ भने तिनै श्रापहरू त्यो दिन आफ्नो काम बिगार्नलाई आइपुग्दछन् र अथवा आफ्नो जुन जीवनको सफलतातिर पुगिराखेको भन्ने भ्रम थियो, त्यसलाई टुटाइदिन्छ। यसको यो सारा शीर्षक जुन छ यो आजको र यो जुन स्वामीजीको लेख छ, स्वामीजीको लेखले हामीलाई के चाहिँ प्रश्न पार्दछ भने सबैभन्दा खराब स्वभाव एउटा स्तरको रूपमा आफ्नो स्तर झार्ने भन्छ, समाजमा एउटा प्रतिष्ठालाई पनि खतम गर्ने खालको र अत्यन्त ऊर्जा व्यय गरेर अरूलाई पनि सिधै प्रभाव पार्ने खालको र त्यो प्रभाव पार्दा पनि जो आफू जस्तै त्यस्तै अस्थिर चित्तका छन् ती मानिसहरूको जुन त्यो आगोले आगो जलाइदिने भनेको जस्तो त्यो बत्ती जुन अस्थिर मन छ तिनीहरूबाट पनि समाजमा धेरै ठाउँमा यस्तै खालको श्रृङ्खलाबद्ध प्रतिक्रिया सुरुवात गर्ने खालको यो क्रोध छ, क्रोध भन्ने स्वभाव छ, खराब स्वभाव छ। यो खराब स्वभावलाई हामीले आफूबाट हटाउनु पर्दछ, उन्मूलन नै गर्नु पर्दछ। नत्र के हुन्छ, नत्र के हुन्छ अघि हामीले देख्यौँ। नत्र के हुन्छ भन्ने चिजको जुन यहाँ कुरा गरिएको छैन, त्यो भनेको जीवनको लक्ष्य यदि त्यो परमलाई प्राप्त गर्नु हो भने यस्तो कडा खालको जुन स्वभाव छ त्यसले हाम्रो भित्री परत जुन छ, इनहेरेन्ट कन्सियसनेस भनेर जुन चेतना छ, हाम्रो अन्तर्निहित चेत, त्यहाँसम्म हाम्रो मनलाई पुग्नै दिँदैन। मन त यसैको वरिपरि नै घुमिरहन्छ। जुन भावनाहरू छन् यही क्रोधको स्वभावको कारणले त्यो भावना सधैँ धमिलिएकै हुन्छ र जुन त्यो फोहोर मिसिएको पानी जस्तो सधैँ चलाएको चलाइ गऱ्यौँ भने कसरी त्यो कहिले चाहिँ त्यो हामी शान्त देख्छौँ त्यसलाई, र कहिले त्यो भित्र पनि एउटा स्थिरतामा केही सफा चिज हामी देख्न सक्ने भन्छौँ, कहिले भन्न सक्छौँ। त्यही भएर क्रोध भन्ने खराब स्वभावलाई हटाउन जरुरी छ। हटाउन कसरी सकिन्छ? एउटा लगनशील प्रयास, अभ्यास, प्रणालीबद्ध अभ्यासले मात्रै सकिन्छ। र स्वामीजीले अन्त भन्नुभएको छ, थोरैमा भन्दाखेरि हामीले पहिला यसरी सुरुवात गरौँ। हो, मैले यसलाई हटाउनु छ, सङ्कल्प लिनु पर्यो। दोस्रो भनेको सबैभन्दा बढी क्रोध चाहिँ कोसँग गर्दो रहेछु म, क्रोध को कोसँग गर्छु भने व्यक्तिमा केन्द्रित हुनु भन्नुहुन्छ स्वामीजीले अभ्यास गर्दा। त को कोसँग म क्रोध गर्दो रहेछु, 1 2 3 4 5 6 10 15 जना कतिको लिस्ट बनाऊँ। लिस्टमा सबैभन्दा बढी कोसँग रिसाउँदो रहेछु त्यसको अनुसार ऱ्याङ्किङ गरौँ। त्यसपछि त्यो ऱ्याङ्किङ पछि अर्को ऱ्याङ्किङ ती मध्येबाट 5 जना मध्येबाट छानौँ कि यो 5 जना मध्ये सबैभन्दा महत्त्वपूर्ण मेरो सम्बन्ध कोसँग छ, सम्बन्ध। त्यही भएर हाम्रो अन्तिम हामीले जो एउटा मान्छे चयन गर्छौँ हामीले अभ्यासको लागि, क्रोध हटाउनको लागि, यो व्यक्तिसँग चाहिँ म क्रोध गर्दिनँ भनेर सुरु गर्छौँ। त्यो व्यक्ति आफूले आफ्नो सबैभन्दा निकटतम सम्बन्धी हुन्छ, जसमाथि म सबैभन्दा बढी म क्रोध गर्दछु। निकटतम सम्बन्धी परिवारमा अथवा अफिसमा जुन आफूलाई सबैभन्दा बढी महत्त्वपूर्ण लाग्छ। त सामान्यतया यसको घुमफिरी यसको कहाँ आइपुग्छ यो कुरा? यो धेरैजसोले सम्बन्धको कुरा गर्दाखेरि आफ्नै परिवार, आफ्नै जीवनसाथी, छोराछोरी, बुवा आमामा आइपुग्दछ। त्यो एउटाबाट सुरु गर्दछ। भने एक्लै छन् भने अफिसका कर्मचारी होला जो आफूलाई लाग्दछ। तर आफैले त्यसलाई महत्त्वका आधारमा चयन गरौँ र अभ्यास गरौँ हटाउनको लागि। र ती अभ्यास कुनै अर्को चर्चामा हामी देखिहाल्नेछौँ कसरी गर्नेछौँ भनेर। आजको विषयमा यो चिज खराब हो भनेर जान्न सक्यौँ भने पनि हामी परिवर्तनतिर उन्मुख हुन्छौँ। यतिमै आजको विषयलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine. Be blessed By the divine. Be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर साहब। आज अस्वस्थताको बावजुद पनि यस्तो महत्त्वपूर्ण विषयमा डाक्टर साहबले आफ्नो विचार राख्नुभयो र हामीलाई ज्ञान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरू, यस्तो विषय जुन हो रिस, यसलाई परिचय दिइराख्नु पर्दैन। हामी सबैले र संसारको चाहिँ हरेक मानिसले होस भएदेखि मर्ने बेलासम्म यसको अनुभव गरिरहेको हुन्छौँ। कसैलाई दिइरहेको हुन्छ, कसैबाट लिइ पाइरहेको हुन्छौँ। यो क्रोध भन्ने चिज, यसको जुन प्रभाव हो, यसको जुन चेन इफेक्ट हो, डाक्टर साहबले राम्रैसँग उदाहरण दिएर प्रस्तुत गर्नुभयो। हामी सबैको लागि यो मननको कुरो हो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू अब कार्यक्रमको अन्तिम चरणमा छौँ। प्रश्नहरूको पालो, अनुभव सेयरिङको पालो। कुनै साथीले केही राख्न चाहनुहुन्छ भने राखौँ, प्लिज, फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.